नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियोमा उपस्थित भएको छु म एनबी थापा। बजार आज फेरि 2900 भन्दा माथि लगभग 2900 आसपासमा गएर बन्द भएको छ। मार्केट आवरमा तल नै बसिरहेको थियो बजार, लगभग 2857 आसपाससम्म पुगेको बजार लगभग 40-50 अङ्क माथि नै गएर बन्द भएको छ। 16 अर्बभन्दा बढीको कारोबार भएको छ। एकदमै राम्रो पाटोको रूपमा हामीले यसलाई हेर्न सक्छौँ भने आजको बजारमा लगभग सेक्टर वाइज हेर्नुहुन्छ भने प्रायले गुमाएका पनि थिए, तर बिचमा आएर सबै सेक्टरले चाहिँ कमाएका छन्। अन्तिमसम्म आइपुग्दा लगभग 2:40 अगाडिसम्म बजार चाहिँ अलिकति डाउनवार्डमै थियो। बजार अलिकति लगभग ब्रेक इभनमै थियो, मार्केट खुलेको छेउ आसपासमै थियो भने लगभग 15-20 मिनट पछाडि मार्केटले एउटा राम्रो बाउन्स चाहिँ लिएको छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क 1.61%ले कमाएको छ आज पनि भने माइक्रो फाइनेन्सले 2.82%ले कमाएको छ, नन लाइफ इन्सुरेन्स 1.4, त्यसै गरी अदर नेक्स्ट 2.09%ले कमाएको छ। र यहाँनिर हामीले हेर्ने भनेको डेभलपमेन्ट सेक्टरलाई नै हो, जुन लिडिङ सेक्टर छ त्यसले के गर्दैछ पर्फर्मेन्स, त्यसको बारेमा हामी जानकारी दिनेछौँ। आजको टप गेनरमा TSHL 9.99, TTL 9.98, Sanbi 9.98, त्यसै गरी USLB 9.40, FMDBL 8.99%ले कमाएको छ भने टप लुजरमा GRDBL, SAPDBL, CRBL लगभग 10%, 9.96%, सिन्धु 6% भनेको लगभग 6.36%ले गुमाएका छन्। टप टर्नओभरमा NRIC, top भोल्युममा हेर्नुहुन्छ भने LVF2, त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने HRL नै रहेको छ भन्ने कुरा देखिन्छ। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्ने जानकारी गराउन चाहन्छु। र यहाँनिर हामी चार्टमा जान्छौँ। बजारको यो अवस्था, यो चार्टलाई यदि हेर्नुहुन्छ भने चार्टमा एउटा क्लियर तपाईँले देख्न सक्नुहुन्छ, एउटा राम्रो डब्लु प्याटर्न चाहिँ बनेको छ, बन्दैछ। र यसलाई जुन हिजोको मार्केट थियो, हिजोको मार्केट हेर्नुहुन्छ भने अलिकति इन्डिसिजन बनेको थियो, लो लगाएको थियो, अलिकति इन्डिसिजन बनेको थियो, तर टेन्टेटिभली हिजोको लोभन्दा माथि नै क्लोजिङ दिएको छ भनेपछि यो हिजोको क्यान्डल अलिकति इनभ्यालिड हुँदैछ भन्ने कुरा चाहिँ आज देखिन खोजेको छ। यो एरियामा लगभग यदि हेर्नुहुन्छ भने बजार आज बढ्दै गर्दाखेरि यो एरियामा हामीले हेर्नुपर्ने हुन्छ। जुन क्लोजिङ प्राइसको आधारमा हेर्नुहुन्छ भने एउटा राम्रो ब्रेकआउट चाहिँ आउन खोजेको छ भन्ने कुरा चाहिँ देखिन्छ मार्केटमा। र त्यो क्लोजिङ प्राइस पछाडि अब बजार चाहिँ कसरी अगाडि बढ्छ र यो ब्रेकआउट पछाडि मार्केट कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। तथापि योभन्दा अघिल्लो भनेको अगस्त महिनामा अघिल्लो वर्ष एउटा हाइट बनाएको थियो 3048.50को लेभलमा, त्यो हाइटलाई ब्रेक गर्छ गर्दैन त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा देखिन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने आज दिनभरिमा यदि हेर्नुहुन्छ भने मैले यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु, बजारलाई 5 मिनट, 15 मिनट, त्यसै गरी आधी घन्टा 1 घन्टाबाट हेर्दाखेरि पनि लगभग अब जस्तो आधी घन्टा 1 घन्टाबाट हेर्दाखेरि जुन मिडल ब्यान्ड बोलिङ्गर ब्यान्डको छ त्योभन्दा माथिबाटै माथितिर फर्कने कोसिस गरेको छ, त्यसलाई चाहिँ एउटा पोजिटिभ रूपमा हामीले लिनुपर्ने हुन्छ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 1 आवरकोमा जुन नेगेटिभ क्रसओभर आउन खोजेको थियो तथापि आइसकेको अवस्था छैन भन्ने कुरा देखिन्छ। त्यो आधारमा पनि बजारले अलिकति वेट चाहिँ गराएको छ त्यो सेलिङ गर्नको लागि भन्ने कुरा चाहिँ यहाँ प्रष्ट रूपमा देख्न सकिन्छ। यहाँनिर हामी इन्डिकेटरहरू पनि लगाएर हेर्छौँ बजारको यो अवस्था कस्तो छ भनेर। सर्वप्रथम हामी सामान्य रूपमा यदि हेर्नुहुन्छ भने स्टोकास्टिक अलिकति हायर जोनमा छ, 100कै लेभलमा छ। केही लेभलमा सानोतिनो प्रफिट बुकिङ आयो भने त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। यसलाई यदि 1 आवरको टाइम फ्रेमबाट हेर्नुहुन्छ भने स्टोकास्टिक तल नै छ भनेपछि यो सपोर्ट जोनबाट माथितिर जान सक्ने सम्भावना चाहिँ हामी प्रष्ट रूपमा देख्न सक्छौँ। 2800 लगभग 5860को लेभललाई एज सपोर्टको रूपमा मान्ने हो भने नेप्सेलाई इन्टरडे रूपमा सपोर्ट मान्ने हो भने त्योभन्दा माथिको मार्केटलाई चाहिँ पोजिटिभ मार्केट नै भन्न पर्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। भने अर्कोतर्फ इन्डिकेटरहरूमा बोलिङ्गर ब्यान्ड माथि नै छ, इचिमोकु क्लाउडले पुरै फुल बाई सिग्नल चाहिँ दिइसकेको अवस्था छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ इन्डिकेटरहरूमा आरएसआई लगभग 80को जोनमा छ भने एमएसिडी र डिएमआई पोजिटिभ रूपमै मासतिर बढिरहेको छ। डिएमआईमा एडिएक्स मासतिर गइरहेको छ भने प्लस डिआई चाहिँ थोरै तलतिर आउने चाहिँ कोसिस गरिरहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। यो समग्र बजारले यदि हेर्नुहुन्छ भने अहिलेसम्म बुलिस सिम्टम्समै छ, तर सामान्य यदि करेक्सन आयो भने त्यो करेक्सन चाहिँ सामान्य नै हुनेछ भन्ने कुरा चाहिँ अहिले देखाउन खोजेको छ। विशेष गरेर हिजोको क्यान्डल जुन छ त्यो चाहिँ इन्भ्यालिड बनाउने कोसिस चाहिँ भइरहेको छ भन्ने कुरा नै देखिन्छ है त। अब एआई टुल्सबाट यदि हेर्नुहुन्छ भने जुन लेभलमा ब्रेकआउट पछाडि एउटा नेगेटिभ क्यान्डल बन्यो त्यस पछाडि फेरि माहौल चाहिँ पोजिटिभ वेमै जाँदैछ भनेपछि 3000 3050को लेभलको एउटा जुन रेसिस्टेन्ट जोन छ त्यो एरियातर्फै जाँदैछ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा यसले देखाउन खोजेको छ। जहाँ भोल्युम वाइज पनि हिजो अलिकति ठुलो भोल्युम आए पनि आजको दिनको भोल्युम पनि लगभग ठुलै भोल्युम हो भन्ने कुरा चाहिँ देखाउँछ। त्यो हुनाले पनि स्मार्ट वेल्थ प्रोको एआई चार्टले पनि एउटा पोजिटिभ सिग्नल चाहिँ देखाइसकेको छ भन्ने कुरा चाहिँ यहाँनिर जानकारी गराउँदै नेप्सेको एनालाइसिस चाहिँ यति नै गर्न चाहन्छु। अब त्यस पछाडि सेक्टर वाइज हामी डेभलपमेन्ट ब्याङ्क सेक्टर फेरि हामी एकचोटि हेर्छौँ के छ त अवस्था भनेर त्यसको चर्चा चाहिँ गर्नेछौँ। यदि तपाईँले यदि सस्तो र भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने कृपया अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने चाहिँ जानकारी म गराउन चाहन्छु है त। यो जानकारीपछि अब चाहिँ बजारमा के हुन्छ त त्यो पनि हामी हेर्दैछौँ। बजारको यो अवस्थालाई यदि हेर्नुहुन्छ भने यहाँनिरबाट हामीले हेर्नुपर्ने हुन्छ बजार के हुँदैछ भनेर। डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा बजारलाई जुन एउटा लेभलमा हामी हेर्न सक्छौँ, जुन लेभलमा डेभलपमेन्ट ब्याङ्क सेक्टर यहाँ बसेको छ, यो एउटा हाइट बनाएको थियो, त्योभन्दा अगाडि लगभग यो एरिया चाहिँ एउटा राम्रो रेसिस्टेन्ट जोन हो भन्ने कुरा छ। यो रेसिस्टेन्ट जोनमा उच्च भोल्युमसहित कारोबार भइरहेको चाहिँ छ। अब यसरी उच्च भोल्युमसहित कारोबार भइरहँदाखेरि मार्केटले कसरी रिभर्स पोजिसन देखाउँछ त भन्दाखेरि अब हामीले इन्डिकेटर वाइज चाहिँ हामी फुल पोजिटिभ नै छौँ। यो मामलामा कुनै नेगेटिभ सिग्नल चाहिँ आइसकेको अवस्था छैन भन्ने कुरा देखाउँछ। रेसिस्टेन्ट जोन छ, रेसिस्टेन्ट जोनमा रिभर्सल क्यान्डल हिजो बनेको थियो, अब आजको क्यान्डल पनि हल्का रिभर्सल नै छ, तथापि भोल्युम राम्रो नै आएको छ भन्ने कुरा देखिन्छ। यहाँनिर स्टोकास्टिक लगभग 9900 लेभलमा छ, त्यही भएर केही लेभलमा प्रफिट बुकिङ आउनुलाई चाहिँ यसलाई स्वाभाविकै रूपमा लिनुपर्ने हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। तर जुन स्टोकास्टिक छ इन्ट्राडेमा लास्ट आवरमा यहाँ पनि लगभग लो बनाएर हायर लो बनाएर मासतिर फर्किसकेको कारणले गर्दा र स्टोकास्टिक इन्ट्राडेमा तलै भइसकेको कारणले गर्दा भोलिको दिनमा पनि डेभलपमेन्ट ब्याङ्क चाहिँ अझ बढ्न सक्ने सम्भावना चाहिँ यहाँनिर देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अरू इन्डिकेटरहरूले त खासै अब त्यस्तो सिग्नल केही पनि दिएको छैन, तथापि समग्र मार्केटलाई यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क अझ पनि स्ट्रङ सेक्टर हो भन्ने अर्थमै देखाउन खोजेको छ र देखाइएको छ। लगभग आज पनि हेर्नुहुन्छ त्यहाँ 2.2 अर्बको कारोबार चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भएको छ भन्ने कुरा चाहिँ देखिएको छ। इन्डिकेटर वाइज हामीले बढ्दै गर्दाखेरि इन्डिकेटरले नेगेटिभ देखाउँदैन तथा कहिलेकाहीँ लिडिङ इन्डिकेटर स्टोकास्टिकले एउटा लेभलमा पुगिसकेपछि प्रफिट बुकिङ आउँछ कि भन्ने अर्थमा यहाँनिरको टपमा देखाउँछ। त्यसले गर्दा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने हुन्छ भन्ने जानकारी गराउँदै आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर अवश्य पनि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।